आज चाहिँ म यहाँ कजन सिस्टर हाम्रो लोचना सिस्टरको घरमा आएको छु। यो चाहिँ यहीँ बुढानीलकण्ठ हो। अनि यहाँ चाहिँ गोदावरी मेरोभन्दा अलिकति फरक खालकोहरू छ क्या, नयाँ नयाँ। अनि त्यो गोदावरीको टुपा टुपा लिनको लागि आएको छु साथमा। अनि यो जिरेनियमहरू पनि देखाइहालेको नि हजुरहरूलाई। यहाँ सबै नयाँ भेराइटिजको जिरेनियमहरू छ क्या, हाइब्रिड भेराइटिजहरूको। यति धेरै भेराइटीको छ। अहिले यस्तो बर्खामा पनि यहाँ मजाले फुलिदिरहेछ। अस्ति त झन् यति धेरै फुलेको थियो है। अब अलिकति चाहिँ सार्नु पर्यो भनेर नि यहाँनिर चाहिँ यसरी ह्याङ्गिङ जिरेनियम पनि छ है। अनि यो यसको मुनि मुनि देख्दै हुनुहुन्छ यहाँ कोपिलाहरू यति धेरै लागिरहेछ। यो गोदावरी यिनीहरूको चाहिँ अलिकति टुप्पो टुप्पो लग्छु। हुन त अस्ति मेरो घरको पनि सारिसकेको छ सार्न त। यसरी झ्याम झ्याम भइरहेछ नि, अलिअलि लगेर दुई चारवटा लगेर सार्नु पर्यो। अनि अलिकति काट्दा काट्दै यति धेरै पो भइगयो हेर्नु न। थोरै काटेको, तिन चारवटा बोटको त काटिन पनि छ्याप्पै बड्स लागिरहेछ नि त। यति धेरै पो भइगयो काट्दा काट्दै। ल मैले चाहिँ दिदीको घरदेखि हेर्नु न, हामी त यस्तै हो, गफ गरेर बस्छौँ बस्छौँ है, हाँस्यो बस्यो। अनि आउँदा जहिले यस्तो हुन्छ, राति हुन्छ, अँध्यारो भयो। यसलाई मैले आज रोप्न पाइनँ। यसको पातहरू मुनि मुनिको सबै झिक्छु, फन्जिसाइड लगाएर पानीमा हालिदिइराख्छु है। पात त भोलि गर्दा नि हुन्छ, रात पऱ्यो रात पऱ्यो है, रात पऱ्यो। यति धेरै ल्याएको छ। मैले चाहिँ यो गोदावरीको कटिङ भनौँ न, माथि माथिको टुप्पो टुप्पो हुन्छ नि, हिजो दिदीको कजन दिदीकोमा गएको थिएँ, त्यहाँदेखि ल्याएको क्या। मसँग नभएको कलरहरू छ। अनि अब आउँदा आउँदै बेलुका भयो, यसरी फन्जिसाइडको पानीमा लगाएर राखेको शीतलमा। अब आज रोप्न गइरहेछु। रोप्नको लागि यसको पोटिङ मिक्स चाहिँ अलिक बढी बालुवा, कोकोपिट है, अनि त्यहाँदेखि माटोहरू मिक्स है, मलसल केही लगाएको छैन। यिनीहरूलाई मिक्स गर्ने अनि रोपिदिने। यसरी सबै पहिला चोप्छु कि रुटिङ हर्मोनमा। ल अनि यो चाहिँ मैले सेकेन्ड लट हो है सारेको। फर्स्ट लटको त अस्ति मैले सारिसकेको छ र त्यसको त सार्ने पनि बेला नागिसकेको छ। यति धेरै भयो कि अनि मैले रुटिङ हर्मोनमा चोप्दै, किनकि एकदम गर्मी छ नि त, अनि यिनीहरू मर्न पनि सक्छ। हुन त यो टाइम त सर्ने नै टाइम हो, र पनि रुटिङ हर्मोन छँदैछ, त्यसैमा चोप्दै चोप्दै यसरी सार्दैछु। यिनीहरू सार्नु अगाडि यिनीहरूको मुनिको पातहरू चाहिँ सबै झिक्नुपर्छ अनि 2 इन्ची जति चाहिँ जमिन मुनि लगाउनुपर्छ। ल गोदावरीहरू चाहिँ मैले सबै सारिसकेँ। अब यिनीहरूलाई चाहिँ म सेडमा लगेर राख्छु है, डाइरेक्ट घाम पानीले नभेट्ने ठाउँमा। अनि अलिअलि पानी लगाइदिन्छु, यो फन्जिसाइडमै पानी हालेर यही पानी लगाइदिन्छु। कटिङ प्रोपोगेसन गरेर यहाँ ल्याएर राखेँ है। यहाँ चाहिँ अब सेड छ नि त, अनि पानी पनि थोर थोरै लगाइसकेँ। यहाँ चाहिँ मैले अस्ति अगाडि गरेको चाहिँ यिनीहरू लगभग सरिसकेको हो, तर पनि अझै एक हप्ता राख्छु। यो अहिले यसपालि गरेको चाहिँ मैले दोस्रो लटको हो क्या। दिदीकोमा अरू अरू कलर छ नि त, मेरोमा नभएको। त्यही हो, डाइरेक्ट घाम पानी पर्ने ठाउँमा राख्नु हुँदैन। म चाहिँ अब यिनीहरूको चाहिँ रिपोर्टिङ गर्न लागिरहेको छु है। यो 1 महिना 1 हप्ता 10 दिन भइसक्यो, मैले लास्टमा चाहिँ भ्याइनँ कि, अस्ति हप्ता दिन अगाडि नै गर्छु भनेको, बिजी बिजी भएर भ्याएन। यिनीहरूको रिपोर्टिङ गर्नु पर्यो। अनि अस्ति अरू सारेको राम्रै भएर चाहिँ सबै। ल म यतिको चाहिँ रिपोर्टिङ गर्छु होइन। कतिवटा चाहिँ यसको चाहिँ 2-3 वटा मरेको हो। यहाँ हेर्नु न, यो यिनीहरूलाई काटेर फेरि गर्दाखेरि अर्को गर्दा पनि हुने भइसकेको छ है। यो फर्स्टचोटि गरेको हो नि त, फर्स्टचोटि भनेको मतलब अस्ति वैशाख अन्तिममा गरेकोहरू यस्तो हुन्छ है। अनि त्यहाँनिर चाहिँ हाम्रो पोटिङ मिक्स छ, रेडिमेड पोटिङ मिक्स हो, मलहरू केही पनि लाउनु पर्दैन, सबै यहीँ लगाएको छ। यही चाहिँ त्यो पोलीमै गर्छु म, पोली नै ल्याएको छ, पोलीहरूमै माटो भर्छु। कुनै पुरानो पोलीहरू पनि छन् है, मिक्स गरेर माटो भर्नु पर्यो। अनि यिनीहरू रोपिदिइहाल्छु। अनि यो अस्ति भर्खर सारेको क्या, कति हप्ता दिन भयो होला, राम्रै भएर चाहिँ यिनीहरू। अलिक मेच्योर नै गर्नुपर्छ यिनीहरूलाई, करिब 3 हप्ता कम्ती पनि 3 हप्ता राख्छु म। मेरो त्यो अर्को त 5 हप्ता नै भइसकेको है। यिनीहरू चाहिँ दिदीकोबाट ल्याएको, दिदीकोमा चाहिँ अलिक मसँग नभएकोहरू छ नि त। अनि यिनीहरूको त सारिसकेको चाहिँ यो अस्ति फुलाइदिएको क्या, यो फुलाइदिएको, यस्तै अर्को पनि फुलाइदिएको थिएँ, तर मैले त्यो उता मन्दिर जाँदाखेरि टिपेर लगेर सिद्ध्याएँ है। एक दुईवटा चाहिँ मैले फुलाइदिएको है।
सेतोहरू। अब यिनीहरू अहिले यो जेठभरि फुलेपछि भनौँ न असार 15तिर काटेर फाल्दा हुन्छ, केही फरक पर्दैन। सेतोहरू पनि अस्ति अर्को पनि फुलाइदिएको, यसो टिपेर चढाउनु मिल्छ भनेर नि, फुलहरू छैन नि त कलशमा राख्नेहरू। यसरी एक दुईवटा चाहिँ फुलाइदिएर टिपी पनि सकेको है कतिको चाहिँ। अब चाहिँ हामी यहाँ प्लास्टिकतिर माटो भर्ने,
एकैचोटि भर्छु अनि पुरानोहरू पनि खोज्छु। यो कस्तो खालको छ भने नि, यो यसमा माटो भरेर यस्तो गर्नुपर्छ हौ, गोलो खालको छैन क्या। माटो भरेर चाहिँ कुचुक्क पार्नुपर्छ अरे। मलाई यो मैले नै हो के अरे मलाई सिकाउनु भएको है यही। मैले पोहोर कस्तो खालको प्लास्टिक परेछ भन्दाखेरि एकजनाले लेख्नुभएको थियो क्या, मलाई मन नपरेको त नभए कामको कुरा सिकाइदिनु भयो। यो सब यो कुनै पोटिङ मिक्स मेरो बाहिर रहेछ कि, अस्ति एकछिन खुल्ला भएछ, माथि कोठामा जाँदा पानी परेर भिजेको, कुनै चाहिँ सुक्खा अलिकति मिसाएको छु। यो भिजेछ, यो सबै पोटिङ मिक्स रेडिमेड नै हो। यसरी पहिला भर्छु होइन, मलहरू सबै यहीँ छ भनेर यो किनेको हो नि त। अनि यहाँ मुनि यसो अम्लाले गर्नु न भनेर कसले सिकाउनु भयो क्या मलाई, एकदम धन्यवाद है, बिर्सिहाल्छु म चाहिँ फेरि। यसरी नभए कस्तो नअडिने रहेछ, यस्तो नराम्रो प्लास्टिक ल्याएँ थाहा भएन भनेर परार कहिले क्या मैले भनेको हो नि त। राम्रो कुरा सिकाइदिनु भयो, धन्यवाद। र मैले यता चाहिँ नौवटा
कुनै पुरानो कुनै नयाँमा। अब यसको हेर्नु न, यो यसको चाहिँ अब काटेर अर्कोमा हाल्दा नि हुन्छ है। दुईवटा भइसकेछ। अगाडि गरेको चाहिँ यसरी हामीले चाहिँ फेरि यसलाई मदर गर्न सक्छौँ क्या, छैन भने कम्ती छ भने फेरि बिरुवा बनाउन सक्छौँ। अब यसलाई झिक्ने है, यसको हामीले काटे पनि भयो। यसको झिक्दा चाहिँ मुनि पोटिङ मिक्ससँगै सकभर यिनीहरू त अब धेरै भइसकेको छ नि त, धेरै दिन भइसकेको छ। ए जरा झारपात पनि आएर यो खालको चाहिँ फेरि कहिले पनि सकिँदैन, यसको यहीँभित्र छ जस्तो छ दाना। ल यसलाई आयो दबाइदिएको त निकै दब्यो कि क्या हो गहिरै। अलिक माटो चाहिँ पोटिङ मिक्स चाहिँ लुज हुनुपर्छ, तर हामीले हातले दबाउनुपर्छ है। पोटिङ मिक्स लुज, तर यसरी दह्रो पारेर दबाउने। ल यसरी यो चाहिँ अब जराहरू आइसकेको होइन, सर्दै गर्दाखेरि पानीले अब डाइरेक्ट हानेर हल्लाइदिन्छ नि त, ठुलो हावाहरू आउँदाखेरि मर्ने चान्स हुन्छ। त्यसरी यसरी। अनि अब यिनीहरूलाई सारेर चाहिँ हामीले चाहिँ अझै पनि अब यो सरिसकेको हो, तर पनि यसलाई अब रिपोर्टिङ गरेको हो नि त। घाम आउने ठाउँमा अनि डाइरेक्ट पानीले भेट्ने ठाउँमा राख्नु हुँदैन, सर्दै गर्दाखेरि यो मर्छ। अब यसलाई हामीले यो च्याट्टा काटेर सार्न पनि सक्छौँ है। मैले चाहिँ अहिले गरिनँ यसलाई, होस्। ल यसरी यसको रिपोर्टिङ। अब यहाँनिर चाहिँ अझै तिनवटा छ होइन, यो बिचको एउटा राख्छु, बिचको एउटा चाहिँ अनहेल्दी भएको हेर्नु न, छेउछेउको चाहिँ निकाल्छु।
यो छेउछेउको निकाल्ने, जरा मुनि गइसकेको रहेछ कि। अनि ए मजाले सर्छ, शीतलमा राख्ने। यो हाम्रो नयाँ प्लास्टिक चाहिँ खत्तम छ क्या। यिनीहरू छिट्टै अब यो कोपिला लाग्यो भने फेरि छुट्याएर फालिदिने है, कोपिला लाग्छ नि त फेरि बर्ड्सहरू छुट्याएर फाल्ने। यसमा पनि हामीले चाहिँ अब अलिअलि पोटिङ मिक्सहरू थपेर राख्ने, सिन्काले नै कोट्याएर झिक्ने हो।
लु हुर्किसकेको छ कि यिनीहरू। यसरी अलिअलि यो पोटिङ मिक्स चाहिँ यहीँ मल सल यहीँ भएको छ क्या, भर्मीहरू सबै रेडिमेड।
यसरी यसलाई राखिदिने। यो पुरानो भयो होइन, यसमा अब दुईवटा छ यहाँ, यताको दुई तिनवटा मरेको कालो कालो हुँदै थियो, उखालेर फालिदिएको। एउटा राखिदिन्छु, एउटा साइडको निकाल्ने।
यसमा हालिदिनु पर्यो। हामीले चाहिँ अब जस्तै अहिले अब जेठ अन्तिम भयो है, सकिन आँट्यो भनौँ न जेठ। असारभरि पनि सार्न सक्छौँ यिनीहरू होइन। अनि साउनभरि, साउनमा सारेको चाहिँ अलिक ढिलो हुन्छ, तर पछिसम्म फुल्छ क्या, पछि फुल्छ त्यो चाहिँ। माघ फागुनतिर पनि फुलिबस्छ, त्यस्तो हो। ल यहाँनिर यसो हल्का गोडेको जस्तो पनि गरिदिउँ।
अब यो
यहाँ चाहिँ निकै छ, कतिवटा छ। यस्तो खालकोले पो खत्तम पार्छ त हौ यो झार चाहिँ, कहिले सिद्धिँदैन। यो भित्र दाना हुन्छ नि यसको, खप्प जरैसँग तान्नुपर्छ है, जरैसँग। यसको पनि पुरा पलाइसकेको छ हो, बिचको राखिदिने साइड साइडको। यस्तो हुन्छ कि अर्को साल त सानो सानो ग्लासमै लाउँ कि क्या हो। पोहोर पनि मैले सानो सानो प्लास्टिकको ग्लासमै लगाएको थिएँ नि त, सजिलो हुन्छ क्या। घ्वाप्प पारो घ्वाप्प सारो, यस्तो यसरी उखालेर सार्दा चाहिँ फेरि मर्ने चान्स पनि हुन्छ है, सबै त होइन, एक दुईवटा त। यो एउटा राख्ने, हेर्नु न यसको पनि यो पलाएको ल यसरी काटेर फालिदिन्छु। यो चाहिँ साइड साइडको चाहिँ झिक्ने। ल यसरी यसलाई फेरि है माटो यसो भरिदिने खोँडो भएको ठाउँमा। अब यसको यो यताको एउटा पनि झिक्ने, त्यो एउटालाई चाहिँ यहाँ लु हो, यसरी पल्टायो भने फुलुङ फुलुङ जरा मात्रै निक्लिने।
ल अब यहाँ चाहिँ माटो थपिदिने। यो खालको चाहिँ के हो, चरी अमिलो जस्तो यो के साह्रै आउँछ, चरी अमिलै होला, कहिले नसिदिने। ल यो पनि हल्लेछ नि त अरू निकाल्दा। अब यसरी नै गर्ने हो। यहाँनिर दुईवटा तिनवटा छ।
एक दुईवटा चाहिँ म प्लास्टिकको पोटमा पनि लाउँछु, तर पछिको चाहिँ लाउनु पर्ला हौ। ल हो चाहिँ जराहरू सबैमा मजाले आएको छ। त्यो पछि अस्ति दिदीकोबाट ल्याएर सारेको चाहिँ एक दुईवटा चाहिँ प्लास्टिकको पोटमा पनि हाल्नु पर्यो। प्लास्टिकको पोट भनेको यस्तो पोटमा, यस्तोमा। यो चाहिँ अब पोली भयो होइन। अब
रिपोर्टिङ यही हो यसको चाहिँ, सारेर होइन है, रिपोर्टिङ सारेर रिपोर्टिङ। पोटिङ मिक्स चिसै छ होइन, र पनि म एकछिनमा भरे साँझ साँझमा अलिअलि पानी चाहिँ लगाइदिन्छु, पानीले नभेट्ने ठाउँमा राख्छु। अनि अब यिनीहरू गरेको बेलामा यो लेभेन्डर हेर्नु न, मैले यो चैतमा किनेर ल्याएको, चैत वैशाख जेठ है, जेठ पनि अन्तिम हुन आँटिसक्यो। यी कस्तो दामी फुलिरहेको थियो नि अस्ति नै भृकुटी मण्डपदेखि ल्याएको। यसको पनि मैले रिपोर्टिङ गरेकै छुइनँ हो, के हो के हो त्यस्तै हो। यसलाई नि अब सँगैमा यहीँ रिपोर्टिङ गरिदिइहाल्नु पऱ्यो यो पटमा। हेर्नु न यो त सुकेर, किनकि 2 दिन लगातार पानी पऱ्यो, यो यसलाई पानीले भेटेन क्या, पानीले नभेट्ने ठाउँमा पर भित्तामा थियो। माटो अलिअलि झिकेर यतिमा लगाउँछु। गरेको बेलामा खै के खै के जहिले बिजी, ए जहिले बिजी हौ, जहिले बिजी हावाको। अहिले झन् फेसबुकले हावाको बिजी, हप्तै पछि टास्क दिएको दिएकै काम छैन। त्यो जति टास्क पुरा गरे पनि 1000 भ्युज गए पनि पैसा आउँदैन रहेछ, जिरो पैसा रहेछ नि। मान्छे लागि परिरहेछ, म पनि त्यसरी नै लागि परिरहेको थिएँ। हुन त अहिले पनि लाग्नु त लागेको छु, तर त्यो अब सबैतिर कुदिबस्नु भ्याउँदैन।
होइन। अब सबैतिर गएर लाइक कमेन्ट गरिबस्नु भ्याउँदैन। 1000 भ्युज 2000 भ्युज जाँदा पनि जिरो, 1 सेन्ट 2 सेन्ट पनि दिँदैन। त्यो टास्क, त्यो तिनीहरूको टास्क पुरा गरे बापत त दिनु नि त पैसा होइन। अनि 10,000 के चाहिन्छ के चाहिन्छ भन्छ नि, तर होइन रहेछ। एकजना हाम्रो साथीको 400-500 हुँदै त्यो खुलिसकेको थियो क्या स्टारहरू। लु यो कस्तो दामी फुल्ने लेभेन्डर है, एक त हर्बल, यो त एकदम औषधीय गुणले भरिपूर्ण भएको। ल यसलाई यसरी रिपोर्टिङ गऱ्यौँ, 2-2.5 महिनामा साइज जोडेछ। ल आजको भिडियो यही हो, रिपोर्टिङ गऱ्यो है। पानी भरेर लाउँछु भनेको अहिले लगाइदिइहाल्छु, शीतल छ है एकदम, थोरै थोरै। पोटिङ मिक्स पनि एकदम चिसो छ नि त। यसको जराहरू अब कुनै कुनै सबै निक्लेको छ क्या, त्यो भएर लगाइदिएको नि। ल यसरी नै छिमल छिमल रोप्यो भने, सार्यो भने छिमल छिमल फुल्छ भनौँ न। असोजदेखि फुलेको, असोज कार्तिक मङ्सिर पुस माघ फागुनसम्म फुलिबस्छ फुलिबस्छ है। यो गोदावरी चाहिँ अब लामो टाइमसम्म पनि फुल्छ। अनि मेरो यो अब अस्ति बेसिजनको फुलेको, यो पनि लगभग 1 महिना हुन आँट्यो है। अर्को दुईवटा चाहिँ मैले काटेर ऊ पनि गरिसकेँ, सिद्ध्याइसकेँ भनौँ न, के केमा काम लगाएँ। सो यसरी नै गोदावरीको फुल चाहिँ अब राम्रो हुन्छ। यो चाहिँ एउटा पर्मानेन्ट जस्तै हो, यसलाई यसरी नै सारी बस्नुपर्छ, सारी बस्नुपर्छ, केही प्रब्लम छैन। हाम्रो दिदीहरूको घरमा भएको जस्तै त्यसरी नै कसै कसैको सार्ने बेला भयो भने यतिखेर यसो टुप्पोहरू माग्दाखेरि, हाँगाहरू माग्दाखेरि हुन्छ क्या, भइबस्छ। ल यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.